दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौँ। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य खबर सुरु गरौँ। बालेनले मलाई राजीनामा गराउन खोज्दैछन् भनेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूलाई राजीनामा गराउन खोजेको बताएका छन्। आज उनले फेसबुकमा आफूलाई आज राजीनामा दिन लगाउन खोजेको उल्लेख गर्दै स्ट्याटस लेखेका हुन्। मेयर पोजिसनबाट मलाई आज राजीनामा दिन लगाउन खोज्दैछन्, यो देश कहिले पनि बन्दैन, उनले लेखेका छन्। बालेनले यस विषयमा थप खुलाएका छैनन्। त्यो सोसल मिडियाको कमेन्ट बक्समा भने बालेन शाहका समर्थकले त्यो व्यक्तिको अथवा त्यो पार्टीको अथवा जुनसुकै र जोसुकै भए पनि तिनीहरूको नाम खुलाउन बताएका छन्। त्यसको नाम खुलाउनुहोस्, हामी पनि साथमा छौँ भन्दै बालेन शाहका समर्थकले त्यसमा कमेन्टहरू पनि गरिरहेका छन् र अहिले सामाजिक सञ्जालमा यो खबरले खैलावैला मचिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा मलाई मेयरबाट राजीनामा दिन दबाव दिँदैछ, कामहरू गर्न दिएको छैन भन्ने जस्ता खबरहरू अहिले सामाजिक सञ्जालमा प्रशस्त आइरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? यो भिडियोको कमेन्ट बक्स मार्फत आफ्नो धारणा राख्न नबिर्सनुहोला। नेपाली कंग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाएको छ। कार्य सम्पादन समितिको निर्णयअनुसार पौडेलले आज नै उम्मेदवारी दर्ता गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पार्टी सभापति शेरबहादुर देउवालाई दायाँमा राखेर संघीय संसद भवनको लोत्से हलमा पुगेका पौडेलको प्रस्तावक र समर्थकमा 8 दलीय गठबन्धनका नेताहरू रहेका छन्। प्रस्तावकमा कंग्रेसका सभापति शेरबहादुर देउवाका साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, जसपाका अशोक राई र जनमत पार्टीका अब्दुल खान रहेका छन्। समर्थकमा लोसपाका अध्यक्ष महन्त ठाकुर, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, नागरिक उन्मुक्तिका अध्यक्ष रञ्जिता श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे रहेका छन्। 8 दलबीच शुक्रबार राष्ट्रपतिमा कंग्रेसलाई समर्थन गर्ने सहमति जुटेको थियो। कंग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल नै बलिया उम्मेद्वार थिए, एक्लो भने होइनन्। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले निकै लबिङ गरेका थिए भने गोपालमान श्रेष्ठ, मानबहादुर विश्वकर्माले पनि रुचि देखाएका थिए। तर कार्य सम्पादन समिति बैठकमा सभापति देउवाले पौडेलको नाम प्रस्ताव गरेर उनकै नाममा सहमति पनि जुट्यो। विशेष गरी शेरबहादुर देउवा दाहिना हुँदा कंग्रेसमा राष्ट्रपतिको पदमा रामचन्द्र पौडेल सर्वसम्मत भएका छन्। राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङले आफ्नो नाममा पनि राष्ट्रिय सहमति जुट्न सक्ने बताएका छन्। नेकपा एमाले पूर्व सभामुख नेम्वाङलाई उम्मेद्वार बनाएको छ। पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा उम्मेदवारी दर्तापछि हामीसँग कुराकानी गर्दै नेम्वाङले हिजो संविधान सभामा 31 दलको सर्वसम्मत अध्यक्ष भएर संविधान जारी गर्न भूमिका खेलेको बताए। त्यही संविधानको संरक्षक हुने अवसरका लागि हिँडेको भन्दै उनले भने राष्ट्रिय सहमति मेरो हकमा पनि हुन सक्छ। अझै अविश्वास छ भन्ने प्रश्नमा उनले भने विश्वास छ र त उठिराखेको छु। प्रतिस्पर्धा भए त्यसको परिणामलाई स्वीकार गरेर अघि बढ्ने समेत उहाँले बताउनु भएको छ। नेम्वाङको मनोनयनको प्रस्तावकमा पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र छविलाल विश्वकर्मा रहेका छन्। दर्शक महानुभावहरू, एमाले राष्ट्रपतिको उम्मेद्वारमा सुभाष नेम्वाङलाई राखेको छ। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। नेपाली कंग्रेसले राष्ट्रपतिमा उम्मेद्वार बनाउने निर्णय गरेपछि पौडेलले रविको हात्तीगैँडास्थित निवासमा पुगेर भेट गरेका हुन्। भेटमा पौडेलले राष्ट्रपतिमा आफूलाई समर्थन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आग्रह गरेका लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलले जानकारी दिनुभयो। लामिछानेले पार्टीमा छलफल गरेर निर्णय गर्ने जवाब दिएका छन्। दुई नेताबीच 21 मिनट कुराकानी भएको थियो। नेकपा माओवादी केन्द्रसहितका 8 दलले राष्ट्रपतिमा कंग्रेस उम्मेद्वारलाई समर्थन गर्ने सहमति यसअघि नै गरिसकेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने केही निर्णय गरेको छैन। यसबारेमा निर्णय गरेर बताउने रवि लामिछानेले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएको छ। आज बिहान बसेको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने र समर्थन समेत फिर्ता लिने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। सत्ता सहकार्यमा भएको आकस्मिक परिवर्तन भई मुलुक पुनः सत्ता केन्द्रित अस्थिरतातर्फ धकेलिएको भन्दै सरकारबाट बाहिरिएको राप्रपाले जनाएको छ। हालदेखिको सत्ता परिवर्तनको प्रवृत्ति र प्रक्रिया वर्तमान संविधानको संरचनामा निहित अस्थिरताको स्वाभाविक चरित्र हो भन्ने हाम्रो ठहर छ, राप्रपाले विज्ञप्तिमा उल्लेख गरेको छ।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी उप प्रधानमन्त्री सहित सहभागी सरकारमा थियो भने पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री थिए। राप्रपाका अध्यक्ष तथा उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन सहित मन्त्री परिषदमा सहभागी राप्रपाका नेताहरूले शनिबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका चारै मन्त्रीहरूले राजीनामा बुझाएका हुन्। तपाईँहरूले स्क्रिनमा तस्बिर पनि देखिरहनु भएको छ। नेकपा एमाले राष्ट्रपतिको निर्वाचन अगाडि सरकार नछाड्ने भएको छ। शुक्रबार साँझ मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा माओवादी केन्द्रसहित 8 दलले राष्ट्रपति निर्वाचनमा कंग्रेसलाई समर्थन गर्ने निर्णय गरेको थियो। त्यसको भोलिपल्ट बसेको शनिबार एमाले सचिवालयको बैठक बोलाएको थियो। पार्टी कार्यालय च्यासलमा बसेको बैठकले प्रधानमन्त्री प्रचण्डले गलत निर्णय गरेको निष्कर्ष निकालेको छ। अस्थिर हुनुभयो, बाह्य दबाव थेग्न सक्नु भएन र प्रगतिशील गठबन्धनलाई छोडेर दक्षिणपन्थी गठबन्धनतिर लाग्नुभयो। बैठकको निष्कर्ष सुनाउँदै एमालेका एक पदाधिकारीले भने, यद्यपि एमाले 10 पुसमा बनेको गठबन्धन तोडिएको घोषणा गरेन, बरु त्यो सहमति अनुसार नै अघि बढ्ने भन्दै पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङलाई राष्ट्रपतिको उम्मेद्वार पनि बनाइसकेको छ। दर्शक महानुभावहरू, 10 पुसमा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा जनता समाजवादी पार्टी, जनमत र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएका थिए। त्यो बेलामा राष्ट्रपति एमाले लिने सहमति भएको थियो। दर्शक महानुभावहरू, एमाले अहिले भने सरकारबाट नबाहिरिने निर्णय गरेको छ। केही समयपछि अथवा राष्ट्रपतिको निर्वाचन भइसकेपछि बाहिरिन सक्ने संकेत भने गरेको छ। नेपाली कंग्रेसबाट राष्ट्रपतिका पदका उम्मेद्वार रामचन्द्र पौडेलले नेकपा एमाले पनि आफूलाई साथ दिने अपेक्षा गरेका छन्। शनिबार संघीय संसद भवनस्थित राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयमा उम्मेदवारी दिएपछि उनले राष्ट्रपति पदलाई साझा बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि योगदान गर्ने आफूले अपेक्षा गरेको बताएका छन्। एमाले अध्यक्ष पनि मसँगै जेल बस्नु भएको हो, पुरानो साथी हो, यो पदलाई राष्ट्रको साझा पद बनाउन उहाँले योगदान गर्नुहोला भन्ने अपेक्षा गरेको छु। उम्मेदवारी मनोनयन दर्तापछि उनले पत्रकारहरूसँग भने, पौडेलले राष्ट्रपतिको चुनाव हुने दिनसम्म एमालेको पनि साथ पाउने बताएका छन्। राष्ट्रपतिमा निर्वाचित भएमा नेपालको संविधानको अक्षर र भावनाको अक्षरश पालना गर्ने पौडेलले बताए। त्यस्तै गणतन्त्र संस्थागत गर्ने र नेपाली जनताको सार्वभौम सत्तालाई बलियो र सुरक्षित बनाउने पनि उहाँले बताउनुभयो। नेपालमा आएको परिवर्तनको रक्षा गरेर नेपाली जनताको उन्नति अघि बढाउने, नेपाली जनताको राष्ट्रिय अखण्डता र राष्ट्रिय सबल बनाउने काममा मेरो सहयोग हुनेछ भन्दै उहाँले बताउनु भएको छ। 25 फागुनमा हुने राष्ट्रपति पदको निर्वाचनका लागि नेकपा एमालेबाट पनि सुभाष चन्द्र नेम्वाङले उम्मेदवारी दर्ता गराइसकेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाई निष्कासित भएका छन्। आज बसेको नेकपा एमालेको 16औं सचिवालय बैठकले पार्टीको नीति विरुद्धका गतिविधिमा संलग्न भएको भन्दै केन्द्रीय सदस्यबाट हटाउने निर्णय गरेको हो। मेडिकल व्यवसायी समेत रहेका प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अतिथि बनाएर झापामा राजनीतिक कार्यक्रम गरेका थिए। त्यसपछि पार्टीले कारवाही गर्ने तयारी गरेपछि प्रसाईले एमाले छोडेको घोषणा गरेका थिए। विशेष गरी दुर्गा प्रसाईलाई एमाले केन्द्रीय सदस्यबाट निष्कासित गरिएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेकपा एमाले अझै प्रतिगमनको उद्देश्यबाट पछि नहटेको भन्दै राष्ट्रपतिमा कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गरेको बताएका छन्। आज एक विज्ञप्ति जारी गर्दै केसीले आफ्नो पार्टीले पौडेललाई समर्थन गर्ने निर्णय गरेको बताए। नेकपा एमाले नेतृत्वले देशमा प्रतिगमन लाद्न विगत 2 वर्षदेखि लगातार प्रयत्न गरिरहेको छ। अहिले पनि नेकपा एमालेको नेतृत्वको प्रतिगमनको उद्देश्यबाट पछाडि हटेको छैन। विगतमा दुई दुई पटक संसद भङ्ग गरेर 9-9 महिनासम्म संसदलाई चल्न नदिएर जनताका आवाजहरूलाई संसदमा उठाउनबाट सांसदहरूलाई वञ्चित गरेको कुरा सबैको अगाडि जगजाहेर छ भन्दै उनले भनेका छन्। एमाले अझै संसद जनप्रतिनिधि संस्था नभएर प्रधानमन्त्रीको कठपुतली संस्था हो। प्रधानमन्त्रीले चाहेका बखत कुनै पनि बेलामा भङ्ग गर्न सकिन्छ भन्ने मान्यताबाट पछि नहटेको र राज्यका सबै प्रमुख पदहरूबाट कब्जा गरेमा देशमा अधिनायकवादको अभ्यास गर्न खोजिरहेको पनि केसीले बताएका छन्। त्यसकारण एमाले प्रतिगमनको उद्देश्यबाट पछि हटेको छैन, त्यसैले रामचन्द्रलाई समर्थन गर्यौं भन्दै चित्रबहादुर केसीले बताउनु भएको छ। आइसिसी U19 विश्वकप एसिया छनौटमा अर्जुन कुमाल र देव खनालको शतक मद्दतमा नेपालले कुवेतलाई 344 रनको लक्ष्य दिएको छ। युएसमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 343 रन बनाएको हो भने नेपालका लागि विस्फोटक ब्याटिङ गरेका देव खनाल 125 रनमा आउट भए। 117 बलको सामना गरेका उनले 9 चौका र 3 छक्का हानेका थिए। यस्तै कुमाल 108 रनमा आउट भए। 112 बल खेलेका उनले 12 चौका हानेका थिए। विशाल विक्रम केसी 23 तथा दीपक बोहरा 19 रनमा आउट भए। ओपनर दीपक बोहराले 13 रन बनाए। आकाश त्रिपाठी र सुभाष भण्डारी 2 रन बनाउँदै आउट भएका थिए। दीपक प्रसाद डुम्रे 20 र दिपेश कणेल 2 रनमा नकआउट रहे। पहिलो खेलमा नेपालले हिजो शुक्रबार सिङ्गापुरलाई हराएको थियो। विशेष गरी नेपालले कुवेतलाई 344 रनको विशाल लक्ष्य दिएको छ। राष्ट्रपतिमा दुई पूर्व सभामुखबीच प्रतिस्पर्धा हुने भएको छ। नेपाली कंग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। राष्ट्रपतिका दुवै उम्मेद्वार पूर्व सभामुख हुन्। रामचन्द्र पौडेल 2051 साल पुस 3 गतेदेखि 2055 साल चैत 9 गतेसम्म सभामुख थिए। सुभाष चन्द्र नेम्बाङले 2065 साल साउन 12 गतेदेखि 2069 साल जेठ 14 गतेसम्म पहिलो कार्यकाल संसदको नेतृत्व गरेका थिए। 2070 फागुन 6 गतेदेखि 2072 साल असोज 27 गतेसम्म दोस्रो कार्यकाल सभामुख भएर संसदको नेतृत्व गरेका थिए। दुवै संविधान सभामा पनि उनले संविधान सभा अध्यक्षको भूमिका निर्वाह गरेका छन्। कंग्रेसका उम्मेद्वार पौडेललाई सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रसहित 8 दलको साथ समेत रहेको छ। यानि कि राष्ट्रपतिमा दुई पूर्व सभामुखको प्रतिस्पर्धा हुने भएको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले राष्ट्रपति निर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वारलाई मत दिने भएको छ। नेसपाको बैठकले आगामी फागुन 25 गते हुने चुनावमा नेपाली कंग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिने निर्णय गरेको हो। बैठकले राष्ट्रपति चुनावका सन्दर्भमा बनेको नयाँ गठबन्धनलाई सहयोग गर्ने निर्णय पनि गरेको नेसपाका एक नेताले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर गत निर्वाचन लडेको नेसपाका संघीय संसदमा दुई प्रदेश सभामा दुईजना सांसद छन्। राष्ट्रपति चुनावमा नेसपाको मतभार 254 रहेको छ। यानि कि नेपाल समाजवादी पार्टीले कंग्रेस उम्मेद्वारलाई मत दिने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आठ दलीय गठबन्धन नै नरहेको बताएका छन्। आज राष्ट्रपति निर्वाचनका लागि मनोनयन दिन पुगेका एमाले अध्यक्ष ओलीले आठ दलीय गठबन्धन नरहेको बताएका हुन्। एमाले नेकपा एमालेका अध्यक्ष सुभाष चन्द्र नेम्बाङलाई उम्मेद्वार बनाएको छ। आठ दलीय गठबन्धन नै छैन। बेलुका प्रधानमन्त्री कार्यालयमा केही दलका साथीभाइहरूलाई बोलाइएको थियो। प्रचण्डजीले समर्थन कसरी भन्नुभयो? अरूको त्यस्तो कुरा छैन, कहीँ बिग्रिएको छैन, त्यो 25 गते थाहा पाउनुहुन्छ भन्दै उनले भने। कुनै पनि दलले वक्तव्य निकालेर कंग्रेस उम्मेद्वारलाई समर्थन गर्ने निर्णय नगरेको भन्दै सुभाष नेम्बाङ नै विजय हुने ओलीले दावी गरेका छन्। यस्तै उनले पुस 10 गते नै सुभाष नेम्बाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय भइसकेको बताएका छन्। त्यसबाट प्रधानमन्त्री प्रचण्ड पनि पछि नहट्ने ओलीले बताए। हाम्रो उम्मेद्वारको दाउपेचको होइन, पुस 10 गते नै टुङ्गो लागिसकेको हो, हामीले बाहिर नलागेका मात्रै हौँ। सहमति पुरा गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। वचनबाट कोही पनि पछि हट्न सक्दैन भन्दै उहाँले बताउनुभयो। उम्मेद्वार सुभाष नेम्बाङले आफू पनि उम्मेद्वार बनेकोमा खुसी व्यक्त गरेका छन्। जनता समाजवादी पार्टी नेपाल जसपाले उपराष्ट्रपति पाउने भएपछि सम्भावित उम्मेद्वार बारेमा छलफल सुरु गरेको छ। आठ दलीय गठबन्धनमा कंग्रेसले राष्ट्रपति र जसपाले उपराष्ट्रपति पाउने सहमति भएको थियो। जसअनुसार कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिमा उम्मेदवारी दर्ता गराइसकेका छन्। यस्तै उपराष्ट्रपति जसपामा कसलाई उम्मेद्वार बनाउने भनेर आन्तरिक छलफल सुरु हुनुका साथै त्यसका लागि नेताहरूले लबिङ समेत थालिसकेका छन्। जसपाबाट उपराष्ट्रपतिको उम्मेद्वारमा पहिलो नम्बरमा रामसहाय यादवको नाम चर्चामा आएको छ। यस्तै दोस्रो नम्बरमा नवलकिशोर शाहको नाम चर्चामा आएको छ। पार्टी बाहेकका व्यक्तिहरूको पनि चासो लिइरहेका छन्। तर सांसद मध्ये नै एकजना कसैलाई राजीनामा दिन लगाएर उपराष्ट्रपति बनाउने तयारी जसपाको रहेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले चुनाव हारेको र उपनिर्वाचन मार्फत संसद छिर्ने दाउमा रहेका छन्। यानि कि उपेन्द्रलाई सहज हुने गरी जसपाभित्र राष्ट्रपति उम्मेद्वारको खोजी गरिएको छ। नेकपा एमाले सुभाष चन्द्र नेम्बाङलाई राष्ट्रपति बचाउनका लागि सहयोग माग्दै कंग्रेस बाहेकका दललाई पत्राचार गर्ने निर्णय गरेको छ। बैठकपछि पार्टीका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले नेम्बाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी दिँदै उनको पक्षमा सहयोग माग्दै कंग्रेस बाहेकका सबै पार्टीसँग सहयोग माग्दै पत्राचार गर्ने निर्णय भएको छ। कंग्रेसले भने आफ्नै उम्मेद्वार उठाएकाले सहयोग माग्ने कुरा नहुने उनको भनाइरहेको छ। यानि कि नेम्बाङलाई राष्ट्रपति बनाउन सहयोग माग्दै एमाले कंग्रेस बाहेकका सबै दललाई पत्राचार गर्ने बताइएको छ।